नमस्ते समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी वन्यजन्तु आरक्ष एउटा अनि शिकार आरक्ष एउटा रहेको छ नेपालमा, अनि संरक्षण क्षेत्र चाहिँ 6वटा रहेको छ, त्यसको बारेमा चाहिँ हामी अध्ययन गर्नेछौँ। योभन्दा पहिलो भिडियोमा चाहिँ हामी राष्ट्रिय निकुञ्ज सम्बन्धी चाहिँ चर्चा गरिसकेका छौँ र त्यो एकदम बेहतरिन तरिकाले हामी चाहिँ राष्ट्रिय निकुञ्जले पढेका छौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिएको छ, त्यहाँबाट पहिला त्यो भिडियो हेर्नुहोला, त्यसपछि चाहिँ यो भिडियो हेर्नुहोला। ल, अब हामी चाहिँ जाउँ, हामी अब हेर्छौँ आज चाहिँ वन्यजन्तु आरक्ष एउटा रहेको छ नेपालमा। वन्यजन्तु आरक्ष एउटा रहेको छ नेपालमा, त्यो के हो भने कोशी टापु है, कोशी टापु वन्यजन्तु आरक्ष, वन्यजन्तु आरक्ष, कोशी टापु वन्यजन्तु आरक्षको बारेमा आज हामी चाहिँ पढ्नेछौँ। ल, अब कोशी टापु वन्यजन्तु आरक्षको बारेमा हामी हेरौँ है। ल, यसको चाहिँ अब स्थापना हेर्छौँ पहिला है। यो चाहिँ कोशी टापु वन्यजन्तु आरक्षको स्थापना भनेको चाहिँ यो विक्रमसम्ममा हेर्ने हो भने विक्रमसम्म 2032 भएको र यो सनमा हेर्ने हो भने सन् चाहिँ 1976 भएको है, 1976, 57 यसमा एड गरिदिनु होला, 1976 आउँछ है। ल, अब त्यस्तै यसको क्षेत्रफलको कुरा गर्छौँ है। क्षेत्रफल कति रहेको छ भने यो 175 वर्ग किलोमिटर, 175 वर्ग किलोमिटर, जो कि माइलमा हेर्ने हो भने माइलमा यो चाहिँ कति रहेको छ भने 68 रहेको छ है, 68 वर्ग माइल, 68 वर्ग माइल रहेको छ। यो माइलमा भयो है, यो चाहिँ वर्ग किलोमिटरमा हो, यो माइलमा हो। त्यस्तै एउटा अझ हामी यसमा हेर्छौँ मध्यवर्ती है, मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्र। अब मध्यवर्ती क्षेत्र के हुन् कि ल हेर्नुहोस्, कुनै पनि यदि मानव राष्ट्रिय निकुञ्ज भयो, वन्यजन्तु आरक्ष भयो, त्यसको मानव अब यो जङ्गल जस्तै हुन्छ भने त्यसको चाहिँ केही वरिपरि ठाउँहरू यस्तै नाङ्गो छोडिएको हुन्छ, जसमा चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूले त्यहाँ दाउरा ल्याउन सक्छन्, घाँस काट्न सक्छन् हो, अर्थात् त्यो स्थानीय बासिन्दाले उपयोग गर्न सक्छन् हो। त्यसलाई चाहिँ हामी के भन्छौँ, मध्यवर्ती क्षेत्र भन्छौँ। र यसको मध्यवर्ती क्षेत्र कति रहेको छ भने 173 है, 173 वर्ग किलोमिटर, जो कि लगभग लगभग यसको क्षेत्रफलको बराबर रहेको छ है। र यो मध्यवर्ती क्षेत्र कहिले स्थापना भएको थियो भने यो स्थापना यसको सोध्छ भने स्थापना भन्ने याद राख्नु होला, यो 2061 सालमा भएको है, 2061 सालमा यो मध्यवर्ती क्षेत्रको स्थापना भएको है। मध्यवर्ती क्षेत्रको स्थापना 2061 सालमा भएको अनि वन्यजन्तु कोशी टापु वन्यजन्तु आरक्षको स्थापना भनेको 2032 सालमा भएको। अब हामी यसको चाहिँ अवस्थिति हेर्छौँ, यो कहाँ रहेको छ भने यो प्रदेश नम्बर 1 को यो सुनसरी जिल्ला है, सुनसरी जिल्ला, सुनसरी जिल्लामा। त्यस्तै यो यसैको चाहिँ उदयपुर, सुनसरी जिल्ला उदयपुर र प्रदेश 2 को है, प्रदेश नम्बर 2 भनेको मधेस प्रदेश, प्रदेश नम्बर 2 को चाहिँ सिराहा हो, सिराहा भनेर चाहिँ यो सप्तरी हुन्छ है, सप्तरी, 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 सिरापछि चाहिँ आउने सप्तरी हो है। ल, अब हेर्नुहोस्, प्रदेश नम्बर 1 को सुनसरी उदयपुर र प्रदेश नम्बर 2 को सप्तरी गरी चाहिँ तीनवटा जिल्लामा चाहिँ यो फैलिएको छ। ल, अब यसमा चाहिँ हामीले थप चर्चा गर्दाखेरि यो वन्यजन्तु आरक्षको बारेमा हामी के पढ्छौँ भन्ने अझ हेर्नुहोस् त यहाँ। अब यो चाहिँ यो प्रदेशमा चाहिँ जिल्ला अनुसार भयो, कुन कुन जिल्लालाई ओगटेको छ। त्यस्तै अञ्चलको कुरा गर्छ भने है, अञ्चल कुन अञ्चलमा रहेको छ भने यो चाहिँ हेर्नुहोस् त, यो कुन अञ्चलमा रहेको छ, कोशी अञ्चलमा, कोशी अञ्चल। ल, अब कोशी अञ्चल हुने बित्तिकै चाहिँ अब तपाईँले याद राख्नु पर्यो कि कोशी नदीका चाहिँ सहायक नदीहरू जति छन् त्यो यसको चाहिँ वरिपरि दिन हुन सक्छन्। ल, यति कुरा चाहिँ विचार गर्नु होला। अब यसको चाहिँ नजिकको सहर हामी हेर्छौँ है, नजिकको सहर, नजिकको सहर।
यो कोशी टापु वन्यजन्तु आरक्ष भन्दा चाहिँ नजिकको सहर कुन हो भने नजिकको सहर भनेको धरान हो है, धरान भयो। ल त्यस्तै अब यो चाहिँ विश्व सम्पदामा पनि सूचीकृत गरिएको छ। यो कहिले गरिएको थियो भने विश्व सम्पदा सूचीमा है, विश्व सम्पदा सूचीमा सूचीकृत कहिले भएको हो? ल हेर्नुहोस् त, यो विश्व सम्पदा सूचीमा सूचीकृत कहिले भएको सोध्छ भने सन् 1900 कति हुन्छ 87, सन् 1987 चाहिँ यो विश्व सम्पदामा पनि सूचीकृत गरिएको छ। ल अब कोशी टापु वन्यजन्तु आरक्ष सम्बन्धी अझ पढ्दाखेरि हामीले अझ के जान्ने कि यसमा चाहिँ 490 प्रजातिका है, कहीँ कहीँ चाहिँ तपाईँ 489 प्रजातिका चाहिँ चराचुरुङ्गीहरू पाउनुहुन्छ। प्रजातिका चराचुरुङ्गीहरू चाहिँ पाइने। ल कति प्रजातिका चाहिँ हामी चराचुरुङ्गीहरू पाउँछौँ भन्ने 490 प्रजातिका चराचुरुङ्गीहरू हामी चाहिँ यो चाहिँ कोशी टापु वन्यजन्तु आरक्षमा पाउँछौँ। ल त्यस्तै अब यो के को लागि प्रसिद्ध रहेको छ भने यो खास गरी अर्ना भनेको चाहिँ जङ्गली भैँसी है, अर्ना घडियाल गोही, घडियाल अर्ना घडियाल, त्यस्तै अर्को भनेको अब यो माछाहरू पनि भयो, त्यस्तै मगर गोही हो, यो सब चाहिँ त्यस्तै अब चरा भयो हो, यो सबको लागि चाहिँ प्रसिद्ध छ, प्रसिद्ध। त्यस्तै अझ पनि छन् प्रसिद्ध रहेको। अब खास गरी यो कोशी टापु वन्यजन्तु आरक्ष के को लागि प्रसिद्ध सोध्छ भन्ने अप्सनमा अर्ना दियो भने यो बाँकी सबैलाई चाहिँ भुलिहाल्ने, अर्ना नै यसको चाहिँ राइट अप्सन हुन्छ। ल अब एउटा अझ कुरा चाहिँ तपाईँ जानिलिनुहोस्, यो चाहिँ कोशी टापु वन्यजन्तु आरक्ष 2032 सालमा स्थापना भएको र स्थापना कालमा चाहिँ स्थापना हुने बेलामा चाहिँ अर्नाको सङ्ख्या कति थियो भन्ने स्थापना है, यो स्थापना हुने बेलामा अर्नाको सङ्ख्या। ल हामी यसरी हेरौँ है, अर्नाको सङ्ख्या। ल हेर्नुहोस् त, यहाँ हामी के हेडिङ दियौँ, अर्नाको सङ्ख्या, अर्नाको सङ्ख्या। ल अब हामी 3-4 टाइपले यसले हेर्ने हो। ल जस्तो कि हामी सर्वप्रथम के हेर्छौँ भने स्थापना हुँदा चाहिँ कति अर्नाको सङ्ख्या थियो भने 63वटा मात्र थियो है, 63वटा मात्र अर्नाको सङ्ख्या थियो स्थापना हुँदा है। ल त्यस्तै अब यो चाहिँ ल हेर्नुहोस् त, अब यो चाहिँ 2016मा है त, 2016 को तथ्याङ्क अनुसार जब गणना गरियो, यो सनमा दिएको छ है, सनमा भने त्यो बेला चाहिँ कति यसको चाहिँ सङ्ख्या आएको थियो अर्नाको भने यो 432 थियो त्यो बेला है, 432वटा अर्ना, 432वटा अर्ना थिए। ल त्यस्तै अब 2000 फेरि 18मा पनि गरिएको, 2018 यो सन् हो, सन् 2018मा गरिएको थियो भने कति आएको थियो यो बेला चाहिँ 441, यो बढेको थियो अलि 441वटा। ल त्यस्तै यो 2020मा पनि गरिएको, 2020मा यो सन् 2020मा गर्दाखेरि कतिवटा अहिले अर्नाको सङ्ख्या रहेको छ भने 498वटा, 498वटा अर्नाको सङ्ख्या रहेको छ। ल अर्को कुरा के याद राख्नु होला, तपाईँ यहाँ नोट गर्नुहोस् त, यो नोट गर्नुहोस् त। ल अब बाघ गणना है, बाघ गणना भनेको चाहिँ कति प्रत्येक 4-4 वर्षमा गरिन्छ है, प्रत्येक 4-4 वर्षमा गरिन्छ बाघ गणना। ल प्रत्येक 4-4 वर्षमा चाहिँ बाघ गणना गरिन्छ। त्यस्तै बाघ गणना पछि गैँडा गणना पनि हुन्छ, गैँडा गणना यो पनि प्रत्येक 4-4 वर्षमा गरिन्छ। अनि यो चाहिँ अर्ना गणना है, अर्नाको सङ्ख्या गणना भनेको यो 2-2 वर्षमा गरिन्छ, 2-2 वर्षमा गरिन्छ। त्यस्तै कृषि गणना आउँछ भने 10-10 वर्षमा हुन्छ, जनगणना आउँछ भने पनि 10-10 वर्षमा आउँछ हैन हो। त्यस्तै चाहिँ औद्योगिक गणना पनि चाहिँ 10-10 वर्षमै हुन्छ, त्यो पनि याद राख्नु होला। यो चाहिँ विभिन्न गणनाहरू कति कति अवधिमा हुन्छ त्यो चाहिँ मैले भनेको। ल कोशी टापु वन्यजन्तु आरक्षको बारेमा पढ्दाखेरि हामी यति कुरालाई चाहिँ पढ्दाखेरि राम्रो हुन्छ। ल, हामी चाहिँ कोशी टापु वन्यजन्तु आरक्षको बारेमा चर्चा गरिसक्यौँ। अब हाम्रो एउटा चाहिँ शिकार आरक्ष एउटा रहेको छ नेपालमा, जो चाहिँ ढोरपाटन शिकार आरक्ष रहेको छ। ल, अब यसको चाहिँ बारेमा अब हामी चर्चा गरौँ। यसको चाहिँ अब हामी हेर्नुहोस्, यहाँ स्थापना यसको हामी हेर्छौँ भने स्थापना यो चाहिँ यो शिकार आरक्षको चाहिँ स्थापना भनेको चाहिँ यो विक्रम सम्वत 2000, ल हेर्नुहोस् विक्रम सम्वत यो चाहिँ 2040 सालमा चाहिँ, अर्थात् यहाँ हेर्नुहोस् त सन् चाहिँ 1983, सन् 1983 अर्थात् विक्रम सम्वत 2039 सालमा चाहिँ भएको तर यो चाहिँ सरकारले मान्यता, अर्थात् हामीले सरकारी मान्यता प्राप्त है, सरकारी मान्यता प्राप्त भएको चाहिँ यो कहिले भएको भने चाहिँ हेर्नुहोस् त यहाँ यो चाहिँ विक्रम सम्वत 2044मा है, विक्रम सम्वत 2044 अर्थात् हेर्ने हो भने सन् 1987मा भएको वा मा हामी मात्र लेखौँला, यसमा चाहिँ मात्र यो भएको। र यही चाहिँ हाम्रो स्थापना सोध्यो भने यही विधिवत रूपमा चाहिँ स्थापना भनेको यही हो, किनकि जब मान्यता पाइँदैन त्यसैले चाहिँ हामी स्थापना भएको मान्दैनौँ। यो मितिमा चाहिँ हामीले यहाँ चाहिँ ल हेर्नुहोस् त 2044 को यसको चाहिँ स्थापना हामी लेख्छौँ है, स्थापना सोध्यो भने 2044 नै हुन्छ। ल अब यो चाहिँ हामी यसको चाहिँ क्षेत्रफलको कुरा गरौँ। ल क्षेत्रफलको यदि हामी कुरा गर्छौँ भने यसको क्षेत्रफल कति रहेको छ भने यो चाहिँ 1325 है, 1325 वर्ग किलोमिटर, 1325 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। त्यस्तै यो समुद्र सतहबाट कतिमा उचाइ रहेको छ है त, समुद्र सतहबाट उचाइ, यसको चाहिँ समुद्र सतहबाट उचाइ कति रहेको छ भने ल हेर्नुहोस् त यो 2850 है, 2850 मिटरदेखि यो चाहिँ 5500 मिटर है त, 2850 मिटरदेखि 5500 मिटरसम्म रहेको छ। त्यस्तै फिटमा यदि सोध्छ भने 9350 फिट, 9350 फिटदेखि लिएर चाहिँ यो 1850 फिट है, 1850 फिट। हामी यसरी हेरौँ न लमसम चाहिँ 9000 फिटदेखि लिएर त्यसको डबल भनेको 1800 फिट रहेको छ होइन, हो। ल भयो। ल अब हामी चाहिँ यो यहाँ चाहिँ हेर्नु, यहाँ एउटा चाहिँ जिरो मिस्टेक छ, ल भयो, यसको चाहिँ डबल जति यो चाहिँ रहेको छ, भयो। अब हामी चाहिँ यो अब कुन कुन जिल्लामा रहेको छ भने यसको जिल्ला चाहिँ ल हेर्नुहोस् त म्यारुबा के के जिल्ला रहेको छ भने म्याग्दी, त्यस्तै यो रुकुम भनेको चाहिँ पूर्वी रुकुम भनौँ वा रुकुम भनौँ, रुकुम, अनि यो भनेको र बागलुङ गरी यो चाहिँ तीनवटा जिल्लामा चाहिँ फैलिएको छ। त्यसपछि अब यसमा चाहिँ अब हामीले यसको भित्र चाहिँ हेर्ने हो भने 185 किसिमका दुर्लभ वनस्पति छन् है, दुर्लभ वनस्पति छन्, 185 किसिमका दुर्लभ वनस्पति छन् भने 32 थरीका स्तनधारी जीवहरू छन्, 32 थरीका चाहिँ स्तनधारी जीवहरू, 32 थरीका चाहिँ स्तनधारी जीवहरू रहेका छन्। ल त्यस्तै अब 164 प्रजातिका चाहिँ चराचुरुङ्गीहरू छन् है, 164 प्रजातिका चराचुरुङ्गी। ल त्यस्तै हामी अब कोशी टापु वन्यजन्तु आरक्ष पढेका थियौँ भने त्यसमा 490 प्रजातिका चराचुरुङ्गी थियो, अनि यसमा चाहिँ 164 प्रजातिका चाहिँ चराचुरुङ्गीहरू छन्। ल अब यो के को लागि प्रसिद्ध रहेको छ? यो त शिकार आरक्ष हो भने यसमा शिकार खेल्न पाइन्छ भन्ने यसमा चाहिँ बढी खास गरेर यो के को लागि प्रसिद्ध रहेको छ? पहिला प्रसिद्ध हामी हेरौँ। यो चाहिँ नाउर, त्यसपछि झारल, नाउर, झारल, घोरल, त्यस्तै अब यहाँ चाहिँ नीलभेडा भयो, अनि कृष्णसार यो को लागि यो सब चाहिँ प्रसिद्ध रहेको छ। त्यस्तै थार, हिमाली भालु, भालुको लागि पनि यो प्रसिद्ध छ। त्यस्तै हिउँ चितुवा यसमा चाहिँ रहेका छन्, चितुवा, हिउँ चितुवा हो। ल त्यस्तै अब हेर्नुहोस्, यसमा चाहिँ अब शिकार आरक्षण भने शिकार खेल्न पाइन्छ। ल हेर्नुहोस् त, यहाँ शिकार खेल्न पाइने जनावर, शिकार खेल्न पाइने जनावर कुन कुन हुन् भन्ने ल हेर्नुहोस् त, शिकार खेल्न पाइने जनावरहरू भनेका चाहिँ अब खासमा भन्ने हो भने नाउर र झारल, नाउर र झारललाई चाहिँ हामी बढी मात्रामा चाहिँ यो शिकार खेल्न चाहिँ दिइएको छ भने अझ पनि छन्, 7-8 वटा चाहिँ छन्। ल अब त्यसमा पनि कन्डिसन छ है, कन्डिसन रहेको छ, कुन कन्डिसनमा चाहिँ शिकार गर्न पाइन्छ। ल हेर्नुहोस्, सुतिरहेको अवस्थामा चाहिँ शिकार गर्न पाइँदैन, त्यस्तै पानी पिइरहेको अवस्थामा शिकार गर्न पाइँदैन, त्यस्तै आमाले बच्चालाई चाहिँ आहार खुवाइरहेको बेला पनि शिकार गर्न पाइँदैन हो। र थाकेको बेला चाहिँ फेरि यिनीहरू थाकेको हुन्छन्, त्यो बेला शिकार गर्न पाइँदैन हो। यो सब चाहिँ कन्डिसनहरू रहेका छन्। यस कन्डिसन चाहिँ छ भन्ने शिकार गर्न पाइँदैन, यसको बाहेक चाहिँ शिकार गर्न पाइन्छ। र फेरि चाहिँ दिनभरिमा चाहिँ 2-3 वटा भन्दा बढी चाहिँ शिकार गर्न पाइँदैन। ल यति पढेपछि अब हामी चाहिँ संरक्षण क्षेत्रतिर जाउँ। संरक्षण क्षेत्र चाहिँ 6वटा रहेका छन् नेपालमा, ती हामी हेरौँ 6वटा संरक्षण क्षेत्रहरू। ल अब हामी चाहिँ संरक्षण क्षेत्रहरू पढ्छौँ। संरक्षण क्षेत्र चाहिँ 6वटा छ र यसमा चाहिँ हामी स्थापनाको आधारमा सुरुमा हेर्छौँ। ल हेर्नुहोस् त, स्थापनाको आधारमा हामी सुरुमा हेर्छौँ। ल स्थापनाको आधारमा हामी हेर्छौँ भने ल हेर्नुहोस् त, स्थापनाको आधारमा के हुन्छ भन्ने ल म यसैले लेखेँ, अक्क मक्क गौवा, अक्क मक्क गौवा। हामी अक्क मक्क हुन्छौँ भने गौवा भइहाल्छौँ, अर्थात् हामी चुप लागिहाल्छौँ, केही भन्न नै सक्दैनौँ। अक्क मक्क हुन्छौँ भने केही भन्न सक्दैनौँ, गौवा हुन्छौँ। गौवा भनेको केही पनि नभन्ने। ल अब यो चाहिँ ल हेर्नुहोस्, यिनीहरूको नाम हेर्नुहोस् त, यो अक्क मक्क, ल हेर्नुहोस् यहाँ, यो भनेको चाहिँ अन्नपूर्ण, सुरुको अन्नपूर्ण, अन्नपूर्ण भयो। यो क भनेको चाहिँ कञ्चनजङ्घा, कञ्चनजङ्घा। यो म भनेको चाहिँ मनासलु, मनासलु। त्यसपछि यो क भनेको चाहिँ कृष्णसार, यो कृष्णसार। ल यो गौ भनेको चाहिँ गौरीशङ्कर, गौरीशङ्कर, गौरीशङ्कर। ल यो अ भनेको अपिनम्पा, अपिनम्पा, अपिनम्पा भयो, ठिक। ल यति कुरा चाहिँ हामी यो चाहिँ स्थापनाको आधारमा। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ पनि अ छ, यहाँ पनि अ छ। ल यहाँ हेर्नुहोस्, अ न, यहाँ अ प छ। ल हेर्नुहोस् त, पहिला न आउँछ कि प आउँछ? पहिला न आउँछ हो, त्यही भएर सुरुमा चाहिँ अन्नपूर्ण हुन्छ, त्यसपछि चाहिँ अपिनम्पा हुन्छ। ल यहाँ पनि क छ, यहाँ पनि क छ। ल हेर्नुहोस् त, यहाँ कञ्चन, यहाँ कृष्ण, यो चाहिँ पछि आउँछ नि, क्रि चाहिँ पछि आउँछ, क चाहिँ पहिला आउँछ हो, त्यही भएर यहाँ क चाहिँ पहिला छ, क्रि चाहिँ लास्टमा दिएको छ। ल हो, यो कुराले पनि हामीले यसको चाहिँ कुन सुरुमा कुन लास्टमा हुन्छ, अब सूत्र चाहिँ सेम छ भने हामीले यसरी चाहिँ आइडेन्टिफाई गर्ने हो, पत्ता लगाउने हो। ल अब चाहिँ हामी यिनीहरूलाई चाहिँ अब मिति पनि हेरौँ यसको है। ल यो भनेको चाहिँ 2049मा भएको है, 2049मा स्थापना भएको। यो 2054मा भएको है, 2054मा। ल यो पनि यो मनासलु पनि चाहिँ 2054मै भएको र यो चाहिँ 2065मा यो कृष्णसार संरक्षण क्षेत्र भनेको 2064 65मा भएको। त्यसपछि यो चाहिँ 66, यो 67। ल 66, यो 67। ल यसरी चाहिँ रहेका छन्। ल हेर्नुहोस् त, यो 49, त्यसपछि 54 54, 65 66 67, याद गर्न पनि इजी छ। 49 54 54, 65 66 67। ल हो, यसरी चाहिँ हामीले याद गरिलिने। ल अब यो चाहिँ हेर्नुहोस्, यो जुन रहेको छ यसको चाहिँ सोधेको पनि हो है। 2067 यो असार चाहिँ 28 गते राजपत्रमा प्रकाशित भएको थियो। यो भनेको चाहिँ 2067 साल असार 28 गते, 28 गते चाहिँ राजपत्रमा यो प्रकाशित भएको है। यो चाहिँ लेख्नु होला, राजपत्रमा चाहिँ प्रकाशित अपिनम्पा संरक्षण क्षेत्र कहिले भएको भन्ने चाहिँ 2068 असार 28 गते चाहिँ यो राजपत्रमा चाहिँ प्रकाशित भएको थियो। ल अब हामी चाहिँ यी संरक्षण क्षेत्रहरूको बारेमा चाहिँ अझ थप केही जान्छौँ भने ल हेर्नुहोस् त, जस्तो कि हामीले अझ अब थप जान्दाखेरि के के हामीले जान्ने भने ल यहाँसम्म लेख्नुहोस्। ल अब हामी चाहिँ के गर्ने भने यहाँ हेर्नुहोस् त, अब हामीले संरक्षण क्षेत्रहरू हेर्नुहोस्, यो चाहिँ संरक्षण क्षेत्रहरूको यहाँ नाम लेखेँ मैले, संरक्षण क्षेत्रहरूको नाम भयो। यो चाहिँ यिनीहरूको क्षेत्रफल भयो, क्षेत्रफल। ल यो चाहिँ क्षेत्रफल भयो। यो चाहिँ ओगट्ने जिल्ला, ओगट्ने जिल्ला भयो हैन, ओगट्ने जिल्ला। ल अब हामी चाहिँ यति चाहिँ चर्चा गरौँ यिनीहरूको। ल संरक्षण क्षेत्रको बारेमा हामी चर्चा गर्छौँ, क्षेत्रफलको बारेमा चर्चा गर्छौँ र कति चाहिँ ओगट्ने यहाँ जिल्ला रहेको छ त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। ल सुरुमा हामी अन्नपूर्णबाट जाउँ। अन्नपूर्ण संरक्षण क्षेत्र, यो चाहिँ यसको अब हेर्नुहोस्, यसको क्षेत्रफल हेर्नुहुन्छ भने यो चाहिँ 7629 रहेको छ है। यो चाहिँ 7629 रहेको छ भने यसको चाहिँ ल अब यो कुन कुन जिल्लामा ओगट्छ, यो चाहिँ क्षेत्रफल वर्ग किलोमिटरमा दिएको छ है, वर्ग किलोमिटरमा दिएको छ। यो कामुलम्या, यो चाहिँ सूत्र हो है। कामुलम्या भनेको चाहिँ अब हेर्नुहोस् त, कामुलम्या भनेको चाहिँ अब ल हेर्नुहोस् यहाँ कास्की, त्यसपछि मुस्ताङ, यो मु भनेको मुस्ताङ, ल भनेको चाहिँ लमजुङ, त्यस्तै म्या भनेको म्याग्दी, म्याग्दी हो। यो चाहिँ जिल्लाहरूमा चाहिँ ओगटेको छ कामुलम्या। ल त्यस्तै अब हाम्रो अब कञ्चनजङ्घा, यहाँ हेर्नुहोस् त कञ्चनजङ्घा दोस्रोमा रहेको छ कञ्चनजङ्घा। ल अब कञ्चनजङ्घा हेर्ने हो भने यो 2035 यसको चाहिँ वर्ग किलोमिटर, अब हामी 2035 भन्छौँ होइन, यो 2035 भन्छौँ। यो मेचीको चाहिँ, यो मेची अञ्चलको चाहिँ ताप्लेजुङ जिल्लामा रहेको छ है। मेचीकै भनौँ, मेचीको ताप्लेजुङ। यसबाट चाहिँ अञ्चल पनि याद भयो र जिल्ला पनि याद भयो। ल यो मेचीको चाहिँ ताप्लेजुङमा रहेको छ। त्यस्तै मनासलु हेर्नुहोस् है, मनासलु तेस्रोमा मनासलु रहेको छ। ल यसको चाहिँ क्षेत्रफल भनेको चाहिँ यो 1663 रहेको छ, 1663 वर्ग किलोमिटर। यो भनेको चाहिँ गोर्खा र मनाङमा छ है, गोर्खा र मनाङ, गोर्खा र मनाङ यी जिल्लामा चाहिँ यो रहेको छ। ल त्यस्तै अब हामी यो चाहिँ ल अब यो जुन तिनवटा रहेको छ, यो तिनवटा यो चाहिँ हिमाली हो है, हिमालमा यो चाहिँ रहेको छ, हिमाली संरक्षण क्षेत्रहरू नि यो चाहिँ हिमालमा रहेको छ। ल त्यस्तै अब यहाँ चाहिँ कृष्णसार आयो, कृष्णसार, यो कृष्णसार संरक्षण क्षेत्रको क्षेत्रफल भनेको चाहिँ यो
16.95 वर्ग किलोमिटर है, 16.95 वर्ग किलोमिटर।
यो चाहिँ अब बर्दियाको, यो चाहिँ बर्दियाको खैरापुरमा रहेको छ है, बर्दियाको खैरापुरमा यो चाहिँ रहेको छ। ल यो चाहिँ यो अब यो चाहिँ अब यहाँ हेर्नुहोस्, यो कृष्णसार जुन संरक्षण क्षेत्र रहेको छ त्यो चाहिँ तराई क्षेत्रमा फैलिएको छ। ल यो चाहिँ तराई क्षेत्रको है। ल त्यसपछि अब गौरीशङ्कर हिमाल अनि अपिनम्पा हिमाल रह्यो। यहाँ हेर्नुहोस् त, गौरीशङ्कर हिमाल अनि अपिनम्पा हिमाल बाँचेको छ। ल यो गौरीशङ्कर हिमालको चाहिँ 2179 हुन्छ भने अपिनम्पाको 1903 हुन्छ। ल हेर्नुहोस् त 1903। ल अब यहाँबाट एउटा डेट पनि तपाईँले याद होला नेपालको इतिहासबाट, 1903 मा के भएको थियो भने राणा शासनको चाहिँ सुरुवात भएको थियो होइन हो।
यो हेर्नुहोस् त, यो याद गर्न पनि सजिलो भयो। अपिनम्पा 1903। र ल हेर्नुहोस्, अपी हिमाल भनेको दार्चुला जिल्लामा पर्छ, त्यही भएर अपिनम्पा संरक्षण क्षेत्र पनि कहाँ पर्यो? दार्चुला जिल्लामा पर्यो। र यो दुवै फेरि अब हिमाली संरक्षण क्षेत्रहरू हुन् है, यो हिमाली क्षेत्रमा रहेका छन्। ल अब त्यस्तै अब गौरीशङ्करको हामी हेर्छौँ भने दोरासी यसको चाहिँ सूत्र हुन्छ र दो भनेको दोलखा, रामेछाप र सिन्धुपाल्चोक हो, यो चाहिँ जिल्लाहरूमा चाहिँ यो रहेका छन्। ल अब हामी चाहिँ यति पढ्यौँ। ल अब यिनीहरूलाई चाहिँ पूर्वदेखि पश्चिमको क्रममा पनि सोध्छ हैन, पूर्वदेखि पश्चिमको क्रममा पनि सोध्छ। ल हेर्नु त, यसको चाहिँ यो पूर्वदेखि पश्चिमको क्रम कसको, यो संरक्षण क्षेत्रहरूको पूर्वदेखि पश्चिमको क्रममा हेर्छौँ भने सूत्र के हुन्छ भन्ने हेर्नुहोस् त, क गौ म अ क अ, क गौ म अ क अ, क गौ म अ क अ, क गौ म अ क अ। ल हेर्नुहोस्, यो पनि सेम त्यस्तै रहेको छ। यो क भनेको कञ्चनजङ्घा, पहिला हेर्नुहोस् त, यो हामी माथि जुन हेरेका थियौँ त्यसमा कञ्चनजङ्घा नै अगाडि आइरहेको थियो हो, अनि कृष्णसार चाहिँ पछाडि गइरहेको थियो भने यो चाहिँ कञ्चनजङ्घा भयो, कञ्चनजङ्घा। यो गौ भनेको गौरीशङ्कर, यो म भनेको मनासलु, अनि यो अ भनेको हेर्नुहोस् अन्नपूर्ण हुन्छ है, अन्नपूर्ण, किनकि यो दुईटा अ छ भने पहिलो अ आउने चाहिँ अन्नपूर्ण हो। ल अनि यो भनेको अपिनम्पा भयो, अनि यो भनेको चाहिँ कृष्णसार भयो, कृष्ण। ल यसरी चाहिँ तपाईँले सम्झनु होला है। यसरी चाहिँ सम्झेपछि चाहिँ तपाईँले एकदम राम्ररी चाहिँ अध्ययन हुन्छ तपाईँको। ल अर्को कुरा कि हामीले यसको अब यो संरक्षण क्षेत्रहरू पढ्दाखेरि हामीले एक दुईवटा अझ थप केही पढ्नुहोस्। ल हेर्नुहोस् त, जस्तो कि अब हामीसित सोधिदिन्छ है संरक्षण क्षेत्रको सम्बन्धमा सबभन्दा पहिलो र सबभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो भन्ने। ल हेर्नुहोस् त, यो सबभन्दा पहिलो र ठुलो पनि हेर्नुहोस् त कुन हो सबभन्दा पहिलो र सबभन्दा ठुलो भनेको अन्नपूर्ण छ, क्षेत्रफलमा पनि सबभन्दा ठुलो छ, अनि स्थापनामा चाहिँ 2049 मै भएको भने अन्नपूर्ण हुन्छ है, अन्नपूर्ण संरक्षण क्षेत्र। ल त्यस्तै अब यसको अझ विशेषता हो के भने सबभन्दा बढी पर्यटक आउने संरक्षण क्षेत्र है, संरक्षण क्षेत्र। उता चाहिँ सबभन्दा बढी पर्यटकहरू आउने राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज थियो भने यता सबभन्दा बढी पर्यटकहरू आउने संरक्षण क्षेत्र भनेको चाहिँ यो चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र हो है, अन्नपूर्ण चाहिँ संरक्षण क्षेत्र हो। ल यहाँसम्म चाहिँ तपाईँहरूलाई क्लियर भएको होला। ल अर्को कुरा अब हामी चाहिँ यो जुन पढ्छौँ नि, हामी राष्ट्रिय निकुञ्ज चाहिँ पढेका थियौँ र हालसम्म चाहिँ अब चाहिँ एकसिङ्गे गैँडा पाइने चाहिँ हामी चितवन राष्ट्रिय निकुञ्जलाई मेन फोकस गरेका थियौँ होइन। चितवन राष्ट्रिय निकुञ्जमा एकसिङ्गे गैँडा पाइन्छ, तर अहिले चाहिँ चारवटा राष्ट्रिय निकुञ्जहरूमा चाहिँ त्यसलाई चाहिँ सारिएको छ। कुन कुनमा भनेको चितवन राष्ट्रिय निकुञ्जमा, बाँके राष्ट्रिय निकुञ्जमा, बर्दिया राष्ट्रिय निकुञ्जमा अनि पर्सा राष्ट्रिय निकुञ्जमा पनि त्यहाँ चाहिँ सारिएको छ होइन हो। ल अब हामी चाहिँ यो भिडियोमा चाहिँ यतिकै पढ्छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामीले अब रामसार र सिमसार क्षेत्रहरूको बारेमा पढ्छौँ। त्यसपछि हामी चाहिँ नदी नालाहरूको बारेमा दमदार चाहिँ तरिकाले हामी पढ्छौँ होइन, एकभन्दा एक राम्रो सूत्रसहित हामी चाहिँ पढ्नेछौँ। र यो भिडियो चाहिँ तपाईँहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला। र नेक्स्ट भिडियो चाहिँ तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न चाहिँ नबिर्स्नुहोला। र तपाईँहरूलाई पनि थाहा छ कि हाम्रो नेक्स्ट भिडियो चाहिँ कसरी हेर्ने, सो प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् यार। हामी तपाईँहरूको लागि यति मिहिनेत गर्दैछौँ, सो चाहिँ सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्स्नुहोला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।